भक्कानो छोडेर रुँदै छुट्टिन् सस्मिता र लाहुरे। राहुललाई बिहेको फोन आएपछि रुँदै दैन् नयाँ जीवनको खुसीको शुभकामना। गल्ती मानिसबाटै हुन्छ, त्यसैले राहुल र सस्मिता मिल्दा राम्रो हुन्छ कि छुट्टिँदा राम्रो? तल कमेन्टमा आफ्नो विचार राख्नुहोला र धेरै सेयर गर्नुहोला। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको छ। इन्डियन लाहुरे रहेका राहुल गुरुङको सस्मितासँग निकै सानोमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर सस्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भतभुङ्गै भएको छ। सुरुमा मिठा कुरा गरेर सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैनन्, आमा बुवाको पनि निधन भइसक्यो, मैले अझै बिहे गरेको छैन भनेर झुक्काएका थिए। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी उनी श्रीमतीको जीवनमा फेरि अर्को नयाँ मोड आएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटेकी छिन्। उनीहरू त्यो होटलमा एक महिनासम्म बसेका थिए, तर जब उनलाई खोज्दै उनका आफन्तहरू होटलसम्म पुगे, त्यसपछि उनले आफूलाई यसरी फकाएर काठमाडौँ होटलमा बोलाएको नारायणको वास्तविकता पनि थाहा पाएकी छिन्। परिवारमा कोही छैनन् भनेका उनले आमा बुवा पनि रहेछन्, उनी विवाहित समेत रहेको कुरा पनि थाहा पाएपछि सस्मिता छक्क परेकी छिन्। उनले आफूलाई बेच्नकै लागि यति ठूलो जालझेल गरेका थिए भन्ने थाहा पाइन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर बोल्ने भएकाले उसको व्यवहारबाट प्रभावित भएकी छन्। नारायणले बोलाएको कारण आफू भेट्न काठमाडौँ आएको बताएकी छिन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भन्दै कैयौं युवतीहरू फोन आएको युट्युबरहरूले सुनाउँदा सस्मिता निकै भावुक बनेकी थिइन्। आफ्नो सानो छोरीलाई विद्यालय छोड्न भन्दै हिँडेकी उनी त्यसपछि घर फर्किनन्। उनी उतैबाट हराइन्, तर अहिले केही समयपछि उनको श्रीमान उनी उतैबाट हराइन्, तर अहिले केही समयपछि उनको श्रीमती सस्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँ गौशाला स्थित एक होटलमा करिब एक महिनादेखि बस्दै आएको पत्ता लागेको छ। सस्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरे। सस्मितालाई विश्वासमा पारे आफ्नो सानो छोरीलाई स्कुल लैजाने भनेर घरबाट निस्केकी सस्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गएकी थिइन्। उनी हराएपछि सस्मिताका श्रीमानले खोजी गरे। एक महिनापछि काठमाडौँको एक होटलबाट नारायणसँग फेला पारेका थिए। तर जब सस्मितालाई उनका आफन्तले फेला पारे, त्यसपछि सस्मिताको नारायणले वास्तविकता थाहा पाएकी छिन्। नारायणले आफूलाई झुक्काएको उनले अहिले चाल पाएकी छिन्। परिवारमा कोही छैनन् भनेर झुट्टो बोलेका थिए। उनीहरूबीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा गर्दै आएका थिए, तर त्यति विश्वासमा पारेर काठमाडौँ बोलाएका नारायणले सस्मितालाई बेच्ने उद्देश्य राखेका थिए भन्ने कुरा जब उनले थाहा पाइन्, त्यसपछि उनी छाँगाबाट खसे जस्तो भएकी छिन्। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार गर्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फेसमा आएर, तर जब सस्मिताले गल्ती स्वीकार गरिन् त्यति बेलासम्म जीवनले नयाँ मोड लिइसकेको थियो। अहिले दुवैजनाको सहमतिमै सम्बन्ध विच्छेद गर्ने निर्णय जब अन्तिम पटक उनीहरू भेटिए त्यति बेला दुवैले आफूहरूलाई सम्हाल्न सकेका थिएनन्। सस्मिता बोल्न सकिनिन् भने राहुलको आँखाभरि आँसुले अवरुद्ध पारेको थियो। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार गर्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फेसमा आएर, तर जब सस्मिताले स्वीकार गरिन् त्यति बेलासम्म उनको जीवनको अर्कै मोड लिइसकेको थियो। अहिले दुवैजनाले सहमतिमै सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका छन्। जब अन्तिम पटक उनीहरू भेटिएको त्यति बेला दुवैले आफूलाई सम्हाल्न सकेनन्। सस्मिता बोल्नै सकिनिन् भने राहुलको आँखाभरि आँसु आइरहेको थियो। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी सस्मिता काठमाडौँको जनकपुरका नारायण यादवसँग काठमाडौँ होटलमा भेटिएकी थिइन्। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। मैले श्रीमतीलाई निकै शङ्का गरिन, विश्वास गर्दा अहिले घर नघाटको भएको यो भिडियोबाट यसरी प्रस्तुत गरेका छन्। भक्कानो छोडेर रुँदै छुट्टिए सस्मिता र राहुल। तनहुँमा भएको एउटा घटनाले अहिले सामाजिक सञ्जालमा निकै चर्चा बटुलेको छ। यो हो सस्मिता र राहुलको कहानी। इन्डियन लाहुरे रहेका राहुल गुरुङले सस्मितासँग सानै उमेरमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर सस्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भतभङ्ग भएर बिग्रिएको छ। सुरुमा मिठा कुरा गरेर सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैनन्, आमा बुबाको निधन भइसक्यो, मैले विवाह गरेको छैन भनेर झुक्काएका थिए। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीको जीवनमा फेरि अर्को नयाँ मोड मोडिएको छ। उनी श्रीमानको घरबाट हराएको एक महिनापछि काठमाडौँको एक होटलमा जनकपुरका नारायण यादवसँग भेटिएका थिइन्। उनीहरू त्यो होटलमा एक महिनासम्म बसेका थिए। तर जब उनलाई खोज्दै जाँदा आफन्तहरूले होटल पुगेपछि जनकपुरका नारायण यादवसँग सँगै होटलमा भेटाएका थिए। उनीहरू त्यो होटलमा एक महिनासम्म बसेका थिए, तर जब उनलाई खोज्दै उनके आफन्तहरू होटलसम्म पुगे त्यसपछि उनले आफूलाई यसरी फसाएको, काठमाडौँ बोलाएको नारायणको वास्तविकता पनि सस्मिताले थाहा पाएकी छिन्। परिवारमा कोही छैनन् भनेका उनका बुबा पनि रहेछन्। उनले विवाह समेत पनि गरेको जानकारी प्राप्त भएको छ। उनले आफूलाई बेच्नका लागि यति ठूलो जालझेल गरेका थिए भन्ने सस्मिताले अहिले आएर बल्ल चाल भएकी छिन्। उनले नारायणले आफूलाई निकै सम्मान दिएर र मिठो बोली र मेरो मन जितेको कारण उसको व्यवहारबाट प्रभावित भएको बताएकी छिन्। नारायणले बोलाएकै कारण आफू भेट्न काठमाडौँ आएको बताउँछिन्। भिडियो सार्वजनिक भएपछि राहुलसँग विवाह गर्छु भनेर कैयौं युवतीहरूले फोन आएका कुराहरू पनि युट्युबरहरूले सस्मिता निकै भावुक भएकी थिइन्। आफ्नो सानी छोरीलाई विद्यालय छोड्न भनेर हिँडेकी थिइन्। उनी त्यही पछि घर फर्किन् अनि उतैबाट हराइन्। तर अहिले केही समयपछि उनको श्रीमान सस्मिता जनकपुरको नारायण यादवसँग काठमाडौँको गौशालाको होटलमा करिब एक महिनादेखि बस्दै आएको पत्ता लागेको छ। सस्मितालाई जनकपुरका नारायण यादव भन्ने व्यक्तिले सुरुमा मिठा कुरा गरे सस्मितालाई विश्वासमा पारे। आफ्नो सानो छोरीलाई स्कुल लैजान्छु भनेर घरबाट निस्केकी सस्मिता अन्तत घर छोडेर नारायणलाई भेट्न काठमाडौँ गएकी थिइन्। काठमाडौँ उनी सस्मिता गइसकेपछि जीवनले नयाँ मोड लिएको छ। उनी हराएपछि सस्मिताका श्रीमानले खोजी गरे। एक महिनापछि उनी काठमाडौँको एक होटलमा नारायणसँग फेला परेपछि सम्बन्ध बिग्रिनतर्फ लागेको थियो। तर जब सस्मितालाई आफन्तले फेला पारे त्यसपछि सस्मिताले नारायणको वास्तविकता बारेमा पनि पूरा जानकारी पाएकी छिन्। तर जब सस्मिता उनी आफन्तले फेला पारे त्यसपछि सस्मिताले नारायणको वास्तविकता थाहा पाएकी छिन्। नारायणले आफूलाई विवाह भएको छैन भनेर परिवारमा कोही छैनन् भनेर झुट्टो बोलेका थिए। उनीहरू बीच 8 महिनादेखि सामाजिक सञ्जालमा कुरा गर्दै आएका थिए। तर त्यही विश्वासमा परेर काठमाडौँ बोलाएका नारायणले सस्मितालाई बेच्ने उद्देश्य राखेका थिए भन्ने कुरा जब उनले थाहा पाइन् तब उनी छाँगाबाट खसे जस्तो भएकी छिन्। अहिले उनी निकै पछुताएकी छिन्। उता राहुलले छोड्दैछन् र नारायणले पनि के हो के हो, नारायणको पनि उता दुईवटा छोरीसँगै बुढी पनि भएको कुरा हामीले पत्ता लगाएका छौँ। अहिले उनी निकै पछुताएकी छिन्, तर गल्ती भइसक्यो। उनले आफूले गल्ती स्वीकार्दै अन्तिम पटक आफ्ना श्रीमानसँग एउटै फेसमा आएर जब सस्मितालाई गल्ती स्वीकार गरिन् त्यति बेलासम्म उनले जीवनले नयाँ मोड लिइसकेको थियो। अहिले दुवैजनाले सहमतिमै सम्बन्ध विच्छेद गर्दै निर्णय गरेर जब अन्तिम पटक उनीहरू त्यति बेला दुवैलाई आफूलाई सम्हाल्न गाह्रो भइसकेको थियो। सस्मिता बोल्नै सकिनन् भने राहुलको आँखाभरि आयो, गला अवरुद्ध भयो। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी सस्मिता काठमाडौँको होटलमा जनकपुरका नारायण यादवसँग भेटेकी थिइन्। श्रीमानले आफूले कहिले मोबाइल चेक नगर्ने बताएका छन्। मैले श्रीमतीलाई कहिले शङ्का गरिन, विश्वास गर्दा अहिले घर न घाट भएको छु, यस्तो बताएका छन्।